हामी सबैको आकांक्षा त्यही हो। एउटा छोरो सानै हुँदा बाल्यकालदेखि नै त्यसलाई भनिन्छ ठुलो मान्छे बनेस्, धेरै पैसा कमाएर बाबुआमा पालेस्। हाम्रो समाजले सधैँ सिकाउँछ। इक्जाम्पल दिँदा हामी कसको दिन्छौँ? फलानुले कति पैसा कमायो, फलानु कति धनी छ। जहिले पनि धनाढ्यको उदाहरण दिँदा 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 हामी त्यो बालकलाई यस्तो बनाइदिन्छौँ कि त्यो बालक युवा हुन्जेलमा भ्रष्ट बन्छ। हामी मान्छेको जजमेन्ट कसरी गर्छौँ? मान्छेले कस्तो कपडा लगाउँछ, आफ्ना छोराछोरीलाई कुन कुन स्कुलमा पढाउँछ, पार्टीमा जाँदा कस्तो कस्तो उपहार लिएर जान्छ, उसले कस्तो कस्तो खाना खान्छ, उसकी श्रीमतीले कस्ता कस्ता गहना लगाउँछ। अनि कुराकानी सुरु हुन्छ, आमै फल्नाले कति राम्रो लेङ्गा किनेर लगायो। त्यो लेङ्गा लगाउन जब उसको कर्मचारी पतिले, त्यो लेङ्गा लगाउन जब उसको इमान्दार राजनीतिज्ञ पतिले सक्दैन, अनि घरमा ताना सुरु हुन्छ, फलानाले कमायो तिमीले किन कमाएनौ? त्यही भएर मैले एउटा कार्यक्रममा भने, यदि भ्रष्टाचार जरैदेखि उखेलेर उन्मूलन गरिदिने हो भने त्यो भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई मात्रै होइन, त्यसको परिवारका 18 वर्ष माथिका सबैलाई लगेर थुन्नुपर्छ। त्यति बेला मात्रै भ्रष्टाचार उन्मूलन हुन्छ। किनकि उसकी श्रीमतीले महँगा महँगा गहना लगाएर, उसका छोराछोरीहरूले डिस्कोमा नाचेर, विलासी जीवन बाँचेर उसलाई भ्रष्टाचारी हुन प्रेरित गरेको हो। त्यसकारण भ्रष्टाचारको दोषमा तिनीहरू पनि बराबर जिम्मेवार छन्। तर यो त परिवारको मात्रै कुरा भयो, परिवारको मात्रै कुरा भयो। समाजको एक एकजना मान्छे जसले बाल्यकालदेखि उसलाई कुनै पनि बाटोबाट पैसा कमाउन सिकायो, समाजको एक एक मान्छे जसले बाल्यकालदेखि युवा हुन्जेलसम्म, वृद्ध हुन्जेलसम्म पनि उसलाई सपना देखाइरहन्छ, त्यो सबै समाजलाई नै त थुन्न सकिँदैन। निष्कर्षमा के हो भने हाम्रो समाजमा, हाम्रो देशमा भ्रष्टाचार यसकारण बढिरहेको छ कि हामी सबै वास्तवमा हृदयदेखि नै हाम्रो समाज नै वास्तवमा भ्रष्ट छ। यहाँ कीर्ति कमाउनु छैन मान्छेलाई, पैसा मात्र कमाउनु छ, धन कमाउनु छ, इज्जत कमाउनु छ। अनि असल शासनको कुरा गर्ने बित्तिकै सबैभन्दा ठुलो कुरा हामी जवाफदेहिताको उठाउँछौँ। हाम्रो देशमा जवाफदेहिता नै भएन, कसैले कसैलाई जवाफै दिँदैनन्, कर्मचारीहरूमा जवाफदेहिता भएन, नेताहरूमा जवाफदेहिता भएन। ए बाबा, जुन कुराको माग छ त्यो कुरा पो दिइन्छ त, यहाँ जवाफको मागै छैन त किन जवाफ दिनु? तपाईँको वडामा, यो वडा नम्बर कति हो? वडा नम्बर 5, कोहलपुर नगरपालिकाको वडा नम्बर 5 को बजेट कति छ? यहाँ मध्ये कतिजनालाई थाहा छ? यो वडा मार्फत कति परियोजनाहरू सञ्चालन भइरहेका छन्? यो नगरपालिकाले यो वर्ष के के गर्दैछ? यहाँ मध्ये कतिजनालाई थाहा छ? हामीलाई थाहा छैन। यसको बारेमा ती मान्छेहरूलाई मात्रै थाहा हुन्छ जसले बजेटबाट केही हिस्सा पाउनेवाला छ। लक्षित वर्गको नाममा, कोहीले अपाङ्गको नाममा, कोहीले महिलाको नाममा, कोहीले दलितको नाममा, कोहीले युवाको नाममा आफ्नो आफ्नो हिस्सा सुरक्षित गरेर जसले त्यो बजेट बाँडफाँड गर्नु छ उनीहरूलाई मात्रै बजेटको बारेमा जानकारी हुन्छ। यी मोटिभेसनल कार्यक्रमहरू, यी उत्प्रेरणात्मक भाषणहरू चल्दै गर्छन्। कहिलेकाहीँ यहाँ सार्वजनिक सुनवाईको आयोजना गरौँ, कहिलेकाहीँ यहाँ कोहलपुरका मेयर साहबलाई पनि बोलाउँ, कहिलेकाहीँ आफ्ना वडाका चौताराहरूमा सार्वजनिक कार्यक्रमको आयोजना गरौँ र वडा अध्यक्षलाई प्रश्न गरौँ कि फलानो बाटो यो वर्ष किन बनेन, फलानो खानेपानी आयोजना किन बनेन। जब हामीले जवाफ माग्न सुरु गर्छौँ तब मात्रै जवाफदेहिता सुरु हुन्छ। अनि हाम्रो देशमा भ्रष्टाचार उन्मूलन गर्नको लागि एउटा निकाय खडा गरियो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। मैले सधैँ हरेक अन्तर्वार्ताहरूमा, हरेक मन्तव्यहरूमा भने, यो निकाय चाहिँ खालि खेतबारीमा राखेको बुख्याचा जस्तो मात्रै भयो, बुख्याचा जस्तो समाउँदा चाहिँ खालि खरदार सुब्बा मात्रै समाउने अनि भ्रष्टाचार उन्मूलन गर्ने निकायको आयुक्त भएकोमा रमाउने, यो पद्धतिले पनि भ्रष्टाचार नियन्त्रणमा बाधा पुर्याएको छ। मैले बारम्बार भनिरहेँ, यसपटक धेरैका आवाजहरू ठोकिँदा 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 सायद अख्तियारका आयुक्तहरूलाई पनि देशभक्तिको रन्को चल्यो कि कतैबाट निर्देशनको सन्को चल्यो, 175 जना भ्रष्टाचारको आरोप लागेका मानिसहरूलाई एकसाथ मुद्दा चलाएको छ अख्तियारले। जोरदार ताली बजाउनु पर्छ। यो एउटा सुरुवात हो, यो एउटा शुभारम्भ हो। बालुवाटारको जग्गा बेच्ने काण्डमा संलग्न 175 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ, जसमा नेपालका असाध्यै दिग्गज नेता नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छादार समेत परेका छन्। यो एउटा शुभारम्भ हो। यति ठुलो नेतालाई लोकतन्त्र आइसकेपछि, यो गणतन्त्र आइसकेपछि भ्रष्टाचारको आरोपमा मुद्दा लागेको मलाई थाहा छैन। म गच्छदारलाई मुद्दा लागेकोमा खुसी भएको होइन, गच्छदारसँग मेरो कुनै खानदानी शत्रुता पनि छैन। तर म एउटा भ्रष्टाचारको आरोपीलाई मुद्दा लागेकोमा एउटा असल नागरिक भएको हुनाले सन्तुष्ट छु। तर फेरि मुद्दा लागेको छ विजय कुमार गच्छदारलाई, किनकि उनी मन्त्री थिए त्यति बेला। मन्त्रीलाई चाहिँ मुद्दा लागेको छ, तर त्यति बेलै प्रधानमन्त्री भएका डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई निश्चित रूपमा मुद्दा लागेको छैन। उहाँहरूलाई मुद्दा दायर गरिएन, किनकि अख्तियारको क्षेत्राधिकार पर्दैन रे, प्रधानमन्त्रीलाई समात्ने क्षेत्राधिकार पर्दैन रे। अनि यहाँ काङ्ग्रेसहरू जो लोकतन्त्रको पाठ सिकाउँछन् देशलाई, मेरो कुनै पार्टीप्रति पूर्वाग्रह छैन, एकैछिनपछि कामरेडहरूको विषयतिर पनि आउला। काङ्ग्रेसहरू जो देशलाई लोकतन्त्रको पाठ सिकाइरहन्छन् उनीहरूको आपत्ति चाहिँ विजय कुमार गच्छदारसँग राजनैतिक प्रतिशोध साधियो रे, राजनैतिक प्रतिशोध साधियो रे। नेपालमा भएका भ्रष्टाचारहरू के बङ्गलादेशका नेताहरू आएर गर्छन्? कसैले अर्को ग्रहबाट आएर बेचेको हो बालुवाटारको जग्गा? यही भएकाहरूले बेचेको। अनि यसरी यदि एउटा भ्रष्टाचारको आरोपीलाई समात्दा राजनीतिक प्रतिशोध साधेको अर्थ लगाउने हो भने त यहाँ त भ्रष्टाचारीलाई त जहाँ भेटे पनि नमस्कार गर्नुपर्ने भयो, सम्मान गरेर माला पहिराउनु पर्ने भयो। अनि अर्कोतिर छन् कामरेडहरू। कामरेडहरू छोरी कुटेर बुहारी तर्साए जस्तो विजय कुमार गच्छदारलाई मुद्दा लगाइयो, तर प्रधानमन्त्री महोदयहरूलाई मुद्दा लगाइएन। यहाँनिर म महाभारतको एउटा कथा सुनाउँछु तपाईँहरूलाई। एकचोटि राजा युधिष्ठिरको राज्यमा चारजना अपराधीहरूलाई उपस्थित गराइएछ। चारैजना अपराधीहरूले एउटा मान्छेको हत्या गरेका रहेछन्। ती चारजना अपराधीहरूलाई युधिष्ठिरको राज्यमा उपस्थित गराइएछ। एउटा ब्राह्मण, एउटा सैनिक, एउटा व्यापारी र एउटा दास। चारैजनाले मिलेर हत्या गरेको। तर राजा युधिष्ठिरले न्याय गरेर भनेछन्, यो दास अज्ञानी हो, यसले केही पनि बुझेको थिएन, आदेश पालना गरेको हो, त्यसकारण यसलाई 2 वर्ष मात्रै जेल। यो व्यापारीले आफ्नो नाफा खोज्छ, व्यापारीको जातै नाफा खोज्ने हो, उसले आफ्नो फाइदा मात्रै देख्यो। व्यापारीले समाजको भलो गर्नुपर्ने व्यापारीको काम होइन, त्यसकारण यसलाई 4 वर्ष जेल। यो सैनिक जसले समाजको रक्षा गर्नुपर्थ्यो, त्यसैले हत्या गरेको हुनाले, रक्षक नै भक्षक बनेको हुनाले यसलाई जिन्दगीभरि जेल। र यो ब्राह्मण जसले समाजलाई सत्कुरा सिकाउनु पर्थ्यो, सद्दर्शन सिकाउनु पर्थ्यो, त्यही ब्राह्मणले हत्या गरेको हुनाले यसलाई उठाएर अग्निकुण्डमा लगेर हालिदिनु। युधिष्ठिरले यस्तो न्याय गरेछ। त्यसकारण यदि युधिष्ठिरको त्यो न्याय मान्ने हो भने, महाभारतको त्यो सिद्धान्त मान्ने हो भने, बालुवाटारको ललिता निवास जग्गा काण्डमा बाबुराम भट्टराई र माधव नेपाललाई सबभन्दा बढी दण्ड दिनुपर्छ, सबभन्दा बढी दण्ड दिनुपर्छ। किनकि प्रधानमन्त्रीको कुर्सीमा बसेर सही छाप ठोकेर भ्रष्टाचारलाई प्रोत्साहित गरेको उनीहरूले हो। यस्ता धेरै काण्डहरू छन् यहाँनिर। हाम्रो कृष्ण हरि बास्कोटा सर यहीँनिर हुनुहुन्छ। म उहाँको फ्यान भएको कहाँ भने उहाँले बीबीसीको साझा सवाल कार्यक्रममा भन्नुभयो, अरू झुके होला म जान्दिनँ, तर यो कृष्ण हरि बास्कोटा सचिव कुनै नेता कुनै माइका लालका अगाडि झुक्दैन। ताली बजाउनुहोस्। कृष्ण सर, मैले माने तपाईँ एउटा इमान्दार कर्मचारीको उदाहरण हुनुहुन्छ। मैले माने नेपालमा बरु एक सिँगे गैँडा खोजे भेटिएला, त्योभन्दा बढी सर्च अपरेसनै चलाउनुपर्छ तपाईँ जस्तो कर्मचारी खोज्न। माने तपाईँ कसैको अगाडि झुक्नु भएन, तर सर कतै तपाईँ पनि चुक्नु त भएन। यो देशमा जति पनि भ्रष्टाचारहरू भए, अहिले जति पनि काण्डहरू मच्चिरहेका छन्, हामी नाथे त बाहिर बाहिर बोल्ने मात्रै हौँ, तपाईँलाई त भित्रको हिसाब किताब सबै थाहा छ। कुन कुन कुलङ्गारले कहाँ कहाँ खाए, कुन कुन कुलङ्गारले कहाँ कहाँ खाए, कुन कुन देशद्रोहीले देश लुटेर बङ्गला ठड्याए, त्यसको फेरिस्त तपाईँलाई थाहा छ, किनकि तपाईँले मन्त्री परिषद सचिवालयमा समेत रहेर कार्य गर्नुभएको छ। तर यो देशको विडम्बना भन्नुपर्छ, यो देशको विडम्बना भन्नुपर्छ, यो देशको दुर्भाग्य मान्नुपर्छ कि आजसम्म भ्रष्टाचारीको नामै खोलेर दसी प्रमाण फाइल अगाडि राखेर बेइमानहरूलाई बेनकाब गरिदिने एउटा पनि कर्मचारी निस्केन नेपालको निजामती सेवामा। खै आज म कृष्ण सर मार्फत सम्पूर्ण निजामती सेवालाई प्रश्न सोध्न चाहन्छु कि बेइमानहरूलाई बेनकाब गर्न सक्ने त्यस्तो देशभक्त कर्मचारी किन जन्मेन नेपालको निजामती सेवामा? तपाईँ भन्नुहोला यो कर्मचारीको काम हो र? होइन, कर्मचारीको काम होइन, तर एउटा राष्ट्रभक्त राष्ट्रप्रेमीको जन्मजात कर्तव्य हो। किन निस्केन त्यस्तो कर्मचारी नेपालको निजामती सेवामा? आफ्नो पद र प्रतिष्ठालाई, आफ्नो पद र ज्यानलाई नैतिकताभन्दा ठुलो ठानेर हो कि जसको शक्ति उसकै भक्ति भन्ने विश्वव्यापी विज्ञान जानेर हो कि आखिर किन भएन त्यस्तो? केही कर्मचारीहरूले बोले, भ्रष्टाचारको विषयमा खुलेरै बोले, तर उनीहरू पनि कुनै तसी प्रमाण दिन सक्दैनन्, कसैको नाम लिन सक्दैनन्। बोल्न त बोल्छन् तर जिब्रो चपाएर बोल्छन्। र जबसम्म यो जिब्रो चपाउने प्रवृत्ति चलिरहन्छ तबसम्म भ्रष्टाचारको आगो यसरी नै बलिरहन्छ, यसले समाजलाई चलाइरहन्छ। अनि सबैभन्दा मुख्य कुरा चाहिँ असल शासन खोज्ने हो भने हामी आफू असल हुन जरुरी छ। हामीले के स्वीकार्नुपर्छ भने अहिले जसलाई हामी भ्रष्ट, देशद्रोही, घुसिया, गद्दार भनेर सराप्दैछौँ, तिनै गद्दारहरूलाई माला पहिराएर बालुवाटार पुर्याएको हामीले हो। त्यसकारणले के भयो यो? हेलो, अब माइकै रिसायो हेर्नुहोस् त, कस्तो दिएँ त मैले। हेलो हेलो, बालुवाटार पुर्याएको हामीले हो। र अहिले पनि खास गरी राजनीतिक कार्यकर्ताहरूसँग यसो कुरा गर्नुपर्छ, कामरेड काङ्ग्रेस जय नेपाल लाल सलाम जोसुकै होस् I damn care. कार्यकर्ताहरूसँग कुरा गर्नुपर्छ कहिलेकाहीँ। अनि कार्यकर्ताहरूको सधैँ एउटै वाक्य दोहोरिन्छ, बिचरा हाम्रा नेताहरू भर्खर मन्त्री भएका हुन्छन्, उसले केही जान्दैन, सचिवले घुमाइदिइहाल्छ नि, कर्मचारीले सबै घुमाइदिइहाल्छ। मलाई अचम्म लाग्छ, त्यत्रो भ्रष्टाचार भएको दिल्लीमा चाहिँ एकजना अरविन्द केजरीवाल आएर काया पलट गरिदिन सक्ने, त्यत्रो भ्रष्टाचारले ग्रस्त पाकिस्तानमा इमरान खान आएर पाकिस्तानमा त्यत्रो परिवर्तनको सुरुवात गर्न सक्ने, अनि हाम्रै नेताहरूलाई मात्रै कर्मचारीले घुमाउनलाई के घुम्ने रोग लागेको छ यिनीहरूलाई? त्यसकारणले यी सबै तर्कहरूमा कुनै दम छैन। दम केमा छ भने सबैभन्दा पहिला हामी असल बनाऊ। असल शासन चाहन्छौँ भने समाजलाई असल बनाऊ। अनि कृष्ण सर, म फेरि पनि भन्छु, I am fan of you. म फेरि पनि भन्छु कि तपाईँ जस्तो परिपक्व व्यक्तिले, हामी नाथेले होइन, भ्रष्टाचारको पितृ बुझेको तपाईँ जस्तो परिपक्व व्यक्तिको नेतृत्वमा भ्रष्टाचार विरोधी अभियान चल्नुपर्छ। तपाईँ जस्ता परिपक्व मान्छेहरू जाग्नुपर्छ र जिब्रो चपाउने यो प्रवृत्ति त्याग्नुपर्छ। अनि मात्रै हामी भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न सक्छौँ। र त्योभन्दा पहिला मैले अघि भने जस्तै हाम्रो समाजलाई हामी भित्रबाट असल हुन सुरुवात गर्नु जरुरी छ। हामीले भनसुन गरेर होइन, योग्यताको आधारमा जागिर खाने मानसिकता बनाउन जरुरी छ। हामीले एउटा नेताको भोजमा पेट्रोल पाइन्छ भनेर होइन, देशका लागि कुनै सही घोषणा पाइन्छ भनेर जाने बानी बसाल्न जरुरी छ। हामीले आफूलाई असल बनाएको दिन तपाईँले तपाईँको वडा अध्यक्षलाई फलानो बजेट, फलानो बाटोको काम के हुँदैछ, फलानो खानेपानी आयोजना किन बनेन, नगरपालिकाले यो वर्ष के गर्दैछ, युवा विद्यार्थीका लागि छुट्टिएको बजेट कहाँ छ, हामीले यो किसिमका प्रश्न जबसम्म आफ्ना जनप्रतिनिधिलाई सोध्न थाल्दैनौँ तबसम्म भ्रष्टाचार मुक्त समाजको निर्माण हुँदैन। कविता पढिरहँ, सपना देखिरहँ, यस्तै भोगिरहँ। धन्यवाद। यो चाहिँ अलिकति कृष्ण सरको सम्मान। अब अन्त्यमा म अब लगभग मैले भन्नुपर्ने कुरा सिद्ध्याइसकेँ, मैले एग्रेसिभ भिडियो पनि लगभग दिइसकेँ। अन्त्यमा म मेरो आजको कन्क्लुजन सुनाउँछु, अनि त्यसपछि तपाईँहरूको केही फरमाइस छ भने म फेरि अल इन वान हो, हुन त आफ्नै तारिफ गर्न त नहुने क्या, बहिनीहरूको पनि समर्थन आएपछि त हो अल इन वान नै हो। अब मेरो कन्क्लुजन सुनाउँछु। मेरो कन्क्लुजनले के भन्छ भने, अघि तपाईँलाई मैले मेरो त्यत्रो सत्ता पुराण सुनाउनुको तात्पर्य म फेरि दोहोऱ्याउँछु। तपाईँ आफूभित्र भएको अब्बलतालाई खोज्नुहोस्। तपाईँ आफूभित्रको दुर्बलता खोजिरहनु भयो भने तपाईँ दुर्बलै बन्नुहुन्छ। कहिलेकाहीँ हाम्रो शास्त्रले, हाम्रा चाहिँ साधुहरूले, हाम्रा केही सिद्ध साधुले के भन्छन् भने, यो काम, क्रोध, लोभ, मोह त्याग्नुपर्छ, अहङ्कार, यो पाँचवटा कुरा चाहिँ त्याग्नुपर्छ रे। म भन्छु यी पाँचैवटा कुरा त्याग्ने होइन, लिमिटेसनमा राख्ने मात्रै हो। यदि हामीले काम यानि कि यौन त्यागिदियौँ भने संसारको सृष्टि बन्द हुँदैन। कस्तो कुरा गरे त्यस्तो? यदि क्रोध त्यागिदियौँ भने प्रतिरोध गर्नै सकिँदैन। तपाईँलाई रिसै नउठ्ने हो भने त उही गान्धीले भने जस्तो तपाईँको गाला पड्काइरहने भयो, तपाईँले थापिरहनु पर्ने भयो। अनि तपाईँमा क्रोध भयो भने त मुन्ना भाइले जस्तो ढल्ने गरिदिन सक्नुहुन्छ नि। त्यसकारणले प्रतिरोध गर्नको लागि, आत्मरक्षा गर्नको लागि क्रोध चाहिन्छ, लोभ पनि चाहिन्छ। लोभ भएन भने तपाईँले बचतै गर्न सक्नुहुन्न। अनि तपाईँ किडनीको रोग लागेर अस्पतालमा थन्किएको बेला के तपाईँलाई छिमेकीले सित्तैमा औषधि ल्याइदिन्छ? बचत चाहिन्छ, बचतको लागि लोभ पनि चाहिन्छ, तपाईँलाई मोह पनि चाहिन्छ। यदि आफ्ना सन्तानहरूको माया मोह नभइदिने भए, माया मोहै नहुनु पर्ने भए त बुवा आमाले सन्तान जन्माउँदै फुटपाथमा छोडिदिँदै गर्ने थियो, जनसङ्ख्या कम त बढिसक्ने थियो अहिलेसम्म। त्यसकारणले मोहले गर्दा नै बालिएका हौँ हामी, हाम्रो बुवा आमाको हामीप्रति मोह भएर मोह पनि चाहिन्छ। र सबैभन्दा ठुलो कुरा तपाईँमा अहङ्कार चाहिन्छ। अहङ्कार र घमण्डमा फरक छ। तपाईँ अरूलाई होच्याउनुहुन्छ भने त्यो तपाईँको घमण्ड हो, तर तपाईँ आफूमा भएको स्पेसालिटी, आफूमा भएको विशेषता देख्नुहुन्छ, आफ्नो इज्जत गर्नुहुन्छ भने त्यो अहङ्कार हो। र जसले आफ्नो इज्जत गर्दैन त्यसले कुनै जैरेको पनि इज्जत गर्दैन। मनोज गजुरेल ताली माग्दैन, विद्वान दर्शकले आफै बजाउनुपर्छ। भन्न त भने सुनेको भए पो ताली बजाउनु। कहिलेकाहीँ के हुन्छ भने नि, म कहिलेकाहीँ कवि गोष्ठीहरूमा जान्छु अनि एउटाले यता कविता भन्दैछ, वसन्तका सुस्केराहरू सँगसँगै उकालै उकालो चुचुरोमा चढ्दै गर्दा साइली, वसन्तका सुस्केराहरू सँगसँगै उकालै उकालो चढ्दै गर्दा साइली, रङ्गमञ्चको मञ्चन जस्तो उधिरहन्छ। अनि यता चाहिँ होइन ओ कहाँ जाने, फिल्म हेर्न जाने, यो गोष्ठी कतिखेर सकिन्छ हो, कतिखेर सकिन्छ, सकिँदैन हिँडिहाल्नुपर्छ नि यार, हिँड, हिँड। उता त्यस्तो चलिरहेछ। ओ यार यसले टिकटक क्या दामी बनाएछ यार, हेर त, कवि गोष्ठीमा त कोही आएकै रहेनछ त्यहाँनिर। त्यस्तो पनि कहिलेकाहीँ हुन्छ, त्यसकारण त्यस्तो नहोस्। हाम्रो यो बसाइलाई अलिकति फलदायी बनाउँ न। आयोजकले त्यत्रो प्लेन भाडा खर्च गरेर ल्याउनु भएको छ यार यहाँसम्म, उहाँहरूको त कमसेकम इज्जत राखिदिउँ। म भन्दै थिएँ, तपाईँमा अहङ्कार चाहिन्छ। तपाईँ आफूलाई इज्जत गर्न सिक्नुहोस्, आफूभित्र भएको अब्बलता खोज्नुहोस्, आफ्नो इन्ट्रेस्ट चिन्नुहोस्। अघि मैले उदाहरण दिएँ, रवि लामिछानेले क्रिकेट खेलेको भए र सन्दीप लामिछानेले सिधा कुरा चलाएको भए के हुन्थ्यो होला? केही पनि हुँदैन थियो। त्यसकारणले आफ्नो इन्ट्रेस्ट खोज्नुहोस्, आफ्नो स्ट्रेन्थ खोज्नुहोस्। अरूसँग तुलना गर्दाखेरि तपाईँ आफूभन्दा कमजोर मान्छेहरूलाई पनि हेर्नुहोस्, आफूभन्दा दुखी, आफूभन्दा समस्याग्रस्त मान्छेहरूलाई पनि हेर्नुहोस्। अर्को कुरा, धैर्य गर्नुहोस्। तपाईँको समय अवश्य आउँछ, तर तपाईँले इमान्दार भएर प्रयास चाहिँ गरिरहनुपर्छ। सबैभन्दा मुख्य कुरा फेरि पनि भन्छु, जसले तपाईँलाई तँ सक्दैनस् भन्छ, गाला रन्काइदिनुहोस्, सके हातले नसके मन भने। तपाईँलाई डिस्करेज गर्नेहरूलाई सधैँ इग्नोर गर्नुहोस्। मेरो बटम लाइन यति हो। अघि नै मैले धेरै कुरा भनिसकेको छु, मैले भन्ने कुराहरू लगभग सकिए। के हो? ए हजुर, हुन्छ। उहाँले भन्नुभयो, ह्यात्तेरिका, उहाँले भन्नुभयो, हो त्यसरी सोधौँ न ल फेरि है त। उहाँले भन्नुभयो, मैले पनि बिर्सेँ यार। उहाँले भन्नुभयो, होइन होइन अब फर्केँ। उहाँले भन्नुभयो, रमेश भाइ तपाईँले त्यो पब्लिक स्पिकरमा बोलेका दुई चारवटा डायलगहरू भनिदिनुहोस्, हाम्रा भाइ बहिनीहरूले एकदम सुन्ने इच्छा राख्नु भएको छ। तपाईँले इच्छा राख्नु भएको छ छैन, उहाँले चाहिँ इच्छा राख्नु भएको छ। जसले मलाई भन्नुभयो उहाँको चाहिँ ठुलो इच्छा छ। खैर उहाँको इच्छाको सम्मान गर्दै मलाई सबैभन्दा मनपर्ने डायलग, साथीहरूले यो खिचेर नराख्नु होला, यो युट्युबमा पहिल्यै हालिसकेको छ, कपिराइट लाग्छ, भ्युज आउँदैन, कमिसन आउँदैन नि। मलाई मन परेको डायलग। आदरणीय जुरी तथा प्रिय मित्रहरू, आज पूर्वेली कविताहरूमा प्रशस्त गाइएको तर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लेख्न नभ्याइएको धरतीको स्वर्गको वर्णन सुनाउँछु तपाईँलाई। जम्मा 1,47,181 वर्ग किलोमिटरमा 864 जातका जडीबुटी, 900 जातका पन्छी, 181 जातका स्तनधारी, अरे मान्छेभित्र पनि 126 जाति र ती जातिका विविध संस्कृति र सभ्यता, अनि दुल्लोदेखि विजयपुरसम्मका प्राकृतिक सम्पदा ब्रह्माण्डमा अन्त कहीँ छन्।
यो चाहिँ अलि धेरै चलेको हाम्रो विडम्बना हो। हामी पर्यटन महोत्सवहरू आयोजना गर्छौँ तर विदेशी रक्सीले प्रायोजन गरेर। अरे तीन पाने चखाइदिउँ न पाहुनालाई, अमेरिकन ककटेल नलाग्दा नेपाल झलझली याद आयो। तर यी सब व्यथितिहरूको समीक्षा गरिरहँदा निर्णायक महोदय, कतिचोटि पुग्यो चन्द्रागिरी र धौलागिरी। युरोप टुरका तस्बिरले सामाजिक सञ्जाल त भरियो, के डुबुल्की लगाइयो कुनै दिन राराको पानीमा? अर्को स्वाधीनताको सम्बन्धमा आदरणीय जुरी तथा प्रिय मित्रहरू, एक दिन मैले यही स्टेजमा उभिएर मेरो देशलाई धरतीको स्वर्गसँग तुलना गरेको थिएँ। अलिकति सानो त्रुटि भएछ। वास्तवमा इतिहासको आँखाबाट हेर्दा इन्द्रको स्वर्ग पनि मेरो देशको अगाडि तुच्छ रहेछ, किनकि 18 पुराणका पाना पल्टाउने हो भने पुराणका पानै पछि उपनिवेशमा परेको छ इन्द्रको स्वर्ग, तर मेरो देश उत्पत्तिदेखि आजसम्म स्वाधीन छ। कहिले तारकासुरले, कहिले जलन्धरले, कहिले रावणले, कहिले महिषासुरले, अरे इन्द्रको इन्द्र ध्वज त यी सबले झुकाइदिए, तर मेरो देशको चन्द्र सूर्य झुकाउन सक्ने कुनै माइकालाल राक्षस जन्मेन इतिहासमा। के चाहिँ कुन सिपाही? ए गुर्गिन खाँका सिपाहीहरू 1819मा, गुर्गिन खाँका सिपाहीहरू 1819मा 1700 शिर काटिएर मात खाएर फर्के। चीन बादशाहका विपुल सेना पित्रावतीमा गोर्खालीको लात खाएर फर्के। 1824तिर फिरङ्गी सैनिकहरू अरिङ्गालका गोलाको घात खाएर फर्के। त्यति बेला ती अङ्ग्रेज अफिसरले लेखेछन्, ओ गड, नेपालका मान्छे त मान्छे, किरामा पनि राष्ट्रभक्ति हुँदो रहेछ। के चाहिँ?
कृपया यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु।